आज मिति 2081 चैत्र 21 गते बिहान ठिक 8:15 बजे हजुरहरू नेपाल बैंक लिमिटेडको तह 4 अर्थात् असिस्टेन्ट लेभलको यही 15 गते आएको भ्याकेन्सीमा अप्लाई गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर सक्सेस एकाडेमीको युट्युब च्यानल मार्फत फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँको सिलेबसलाई हेर्ने हो भने योभन्दा अघिल्लो वर्षका सिलेबसहरूमा तपाईँलाई एमसीक्यू थपिदिएको छैन है। योभन्दा अगाडि तपाईँको चाहिँ एमसीक्यू थिएन, तर अहिले सिलेबस चेन्ज भएसँगै तपाईँको एमसीक्यू थपिदिएको छ। तपाईँको इक्जाममा एमसीक्यू क्वेसन भारी सङ्ख्यामा सोधिन्छन्, 50वटा तपाईँको एमसीक्यू क्वेसन सोधिन्छन्। अब एमसीक्यू क्वेसन सोधिने टपिकहरू अप्ठ्यारा छैनन् राम्ररी पढ्नुभयो भने है। तपाईँले जसले यो एमसीक्यूको इक्जाम राम्रो गर्न सक्नुहुन्छ, प्लस तपाईँको म्याथको इक्जाम राम्रो गर्न सक्नुहुन्छ, प्लस तपाईँले ब्याङ्किङको राम्ररी गर्न सक्नुहुन्छ, तपाईँको नाम निस्किन्छ। ठुलो सङ्ख्यामा भ्याकेन्सी छ। अझै फर्म भर्नु भएको छैन भने टाइम धेरै छ, फर्म भर्नु होला। 97 भनेको सानो सङ्ख्याको भ्याकेन्सी होइन। ब्याचलर पास गरेका विद्यार्थीहरूका लागि 97 भनेको सानो सङ्ख्याको भ्याकेन्सी होइन। राम्रो अपर्च्युनिटी छ, राम्ररी तयारी गर्नुभयो भने सिलेबस राम्रो पनि छ अहिले। अब तपाईँको एमसीक्यू 50 मार्क्स भइहाल्यो, 150 मार्क्सको मात्रै रिटर्न हो। रिटर्नमा पनि म्याथ छ, ब्याङ्किङ ऐनका पाठोहरू छन्, ब्याङ्किङ छ, सजिलो छ सिलेबस। त्यसैले गर्दा तपाईँले अझै पनि अप्लाई गर्नुभएको छैन भने अप्लाई गर्नुहोला। आजको यो तपाईँको चाहिँ नेपाल बैंक लिमिटेडको प्र्याक्टिस सेसनको डे 1 क्लास हो है। हाम्रो यो सक्सेस एकाडेमीले एकदमै फ्रीमा प्रोभाइड गरेको डे 1 क्लास हो। त्यसैले गर्दा हामीले थोरै सिलेबसमा हेर्छौँ, थोरै सिलेबस हेर्छौँ है, एमसीक्यूको सिलेबस हेर्छौँ अनि त्यस पश्चात म तपाईँलाई प्र्याक्टिस सेसनतर्फ लैजानेछु है। यदि तपाईँ चाहिँ नेपाल बैंक लिमिटेडको तह 4 को अनलाइन फिजिकल क्लासेसहरू लिन चाहनुहुन्छ भने हाम्रो यो सक्सेस एकाडेमीमा सम्पर्क गरेर हजुरले आफूलाई एडमिसन गराउन सक्नुहुनेछ। अब छिट्टै तपाईँको चाहिँ तह 4 को क्लास पनि सुरु हुँदैछ, सेपरेटली क्लास। अब तपाईँलाई चाहिँ राम्ररी पढ्नु छ, एकदमै जिरो लेभलदेखि पढ्नु छ, थ्योरीको कन्सेप्ट पनि त्यति राम्रो छैन, अब एमसीक्यूको कन्सेप्ट पनि त्यति राम्रो छैन, म्याथ गाह्रो लाग्छ, कम्प्युटर गाह्रो लाग्छ, त्यस्तै गरी ब्याङ्किङको पाटो छ, म्यानेजमेन्टको पाटो छ, अकाउन्टको पाटो छ, यी कुनै टपिक तपाईँलाई गाह्रो लाग्छ भने सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गरेर तपाईँले 1 देखि 1.5 घन्टाको क्लास लिएर आफ्नो तयारीलाई स्ट्रङली अगाडि बढाउनु होला है, स्ट्रङली अगाडि बढाउनु होला भन्दै मैले आजको विषयवस्तु सुरु गर्छु। अब तपाईँलाई इक्जाममा के कसरी क्वेसन सोध्छ भन्नुहुन्छ भने फर्स्ट पेपरमा ग्रुप ए र ग्रुप बी गरी दुईवटा ग्रुपबाट क्वेसन सोध्छ। ग्रुप एमा तपाईँको 25वटा एमसीक्यू अनि तपाईँको चाहिँ 5वटा रिटर्नका क्वेसन सोध्छ है। अब तपाईँको चाहिँ अकाउन्ट र इकोबाट क्वेसन सोध्ने भयो ग्रुप एमा। अब तपाईँले अकाउन्टमा पढ्नुपर्ने च्याप्टरहरू 7वटा छन्। यी 7वटा च्याप्टर राम्ररी अध्ययन गर्नुभयो भने तपाईँलाई एमसीक्यू क्वेसन पनि यसैबाट सोध्छ अनि रिटर्नका क्वेसन पनि यसैबाट सोध्छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को अर्थशास्त्रको टपिक छ। यो अर्थशास्त्रको टपिक भनेको तपाईँको जम्मा जम्मी 4वटा च्याप्टर मात्रै राखिएको छ यसमा है, 4वटा च्याप्टर राखिएको छ। अब तपाईँको एमसीक्यू पनि यही 4वटा च्याप्टरबाट सोध्ने हो भने तपाईँको 5-5 मार्क्सका क्वेसन पनि यही 4वटा च्याप्टरबाट सोध्ने हो। सबै हामीले क्लासमा डिस्कस गर्छौँ। यहाँनिरबाट हाम्रो चाहिँ युट्युबबाट रिटर्नका क्लास चाहिँ हुँदैनन्, जस्ट प्री टेस्टको प्र्याक्टिस सेसनका क्लासेस भनेको एमसीक्यूको प्र्याक्टिस सेसनका क्लासेस मात्रै हुन्छ है। अनि त्यस्तै गरी तपाईँको चाहिँ खण्ड ख छ। खण्ड ख तपाईँको 50 मार्क्सको हुन्छ फर्स्ट पेपरको खण्ड ख। खण्ड खमा पनि तपाईँको त्यही हो, 25वटा एमसीक्यू अनि त्यस्तै गरी 5वटा रिटर्नका क्वेसन सोधिन्छ। अब यसमा सोध्ने भनेको म्याथबाट सोध्छ, स्ट्याटबाट सोध्छ, त्यस्तै गरी इन्फर्मेसन टेक्नोलोजी भनेको कम्प्युटरबाट सोध्छ। अब क्वेसन सोध्ने टपिकहरू के छ भने एउटा म्याथ, एउटा स्ट्याट, अर्को भनेको कम्प्युटर, इन्फर्मेसन टेक्नोलोजी भनेको कम्प्युटरबाट। अब तपाईँले म्याथभित्र के के पढ्ने, कुन कुन च्याप्टरहरू राम्ररी अध्ययन गर्नुपर्छ भन्नुहुन्छ भने युनिटरी मेथड, अर्को fraction, percentage, ratio and proportion, profit and loss, simple and compound interest, LCM and HCF छ, इन्डेक्स नम्बर छ। यिनीहरूबाट तपाईँलाई चाहिँ एमसीक्यू पनि क्वेसन सोधिन्छ, 5 मार्क्सको क्वेसन पनि सोधिन्छ। यिनी टपिकहरू, यी च्याप्टरहरू तपाईँलाई गाह्रो लाग्छ भने हाम्रो यो सक्सेस एकाडेमीले लगभग म्याथको क्लास मात्रै है, म्याथको क्लास मात्रै तपाईँको 40 देखि 50 दिनको समयसम्म दिन्छ। त्यसैले गर्दा तपाईँ एकदमै जिरो हुनुहुन्छ भने पनि सक्सेस एकाडेमीले तपाईँलाई हिरो बनाइहाल्छ, तपाईँले क्लास जोइन गर्नुहोला गाह्रो लाग्छ भने।
अनि त्यस्तै गरी तपाईँको चाहिँ ग्रुप बीमा स्ट्याटबाट क्वेसन सोधिन्छ। ब्याचलर फर्स्ट इयरमा तपाईँ बिबिएस पढ्नुभएका स्टुडेन्टहरूले फर्स्ट इयरमा स्ट्याट पढ्नुभएकै होला। अब त्यहाँनिर भएको तपाईँको चाहिँ स्ट्याटभित्र के के थियो, एउटा तपाईँको चाहिँ सेन्ट्रल टेन्डेन्सी भन्ने थियो होइन, मिन मिडियन मोडका कुराहरू, स्ट्यान्डर्ड डेभिएसनका कुराहरू पढ्नु पर्यो। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ सिम्पल कोरिलेसन का कुराहरू पढ्नु पर्यो, प्रोभाबिलिटीका कुराहरू पढ्नु पर्यो, डाटा एनालाइसिसका कुराहरू पढ्नु पर्यो है। यो फर्स्ट इयरको स्ट्याटबाट राखिएको छ। तर 5 मार्क्सका क्वेसन कसरी सल्भ गर्ने है, 5 मार्क्सका क्वेसन के कसरी आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई आइडिया नहुन सक्छ। 1 मार्क्सको क्वेसन कसरी आउँछ भन्ने कुरा आइडिया नहुन सक्छ। त्यसका लागि तपाईँले क्लास जोइन गर्नुको विकल्प छैन, आइडिया छैन भने है। अनि त्यस्तै गरी तपाईँको चाहिँ कम्प्युटर छ, कम्प्युटर सामान्य छ, यो सबै ब्याङ्कको कम्प्युटर लगभग मिल्छ। नेपाल राष्ट्र ब्याङ्कमा पनि यही कम्प्युटर लगभग यही छ, अलिअलि केही एड छ, होइन भने तपाईँको वाणिज्यमा पनि यस्तै यस्तै छ। अनि त्यस्तै गरी तपाईँको नेपाल ब्याङ्क त यही भइहाल्यो, कृषिमा पनि यस्तै यस्तै छ। कृषिमा तपाईँको एमसिक्यू सोध्दैन, तर तपाईँलाई एमसिक्यू पनि सोध्ने भएको छ, 5 मार्क्सको क्वेसन पनि। इन्ट्रोडक्सन, कम्प्युटरको इन्ट्रोडक्सन, अपरेटिङ सिस्टमभित्र तपाईँले चाहिँ disk operating system, Windows operating system अनि लिनक्स पढ्नुपर्छ है, युनिक्स पढ्नु पर्दैन तपाईँले। अनि त्यस्तै गरी तपाईँले अर्को अफिस प्याकेजभित्र के के पढ्नुपर्छ भने तपाईँको अफिस प्याकेजभित्र एमएस वर्ड पर्छ, एमएस एक्सेल, पावर पोइन्टका कुराहरू तपाईँले पढ्नुपर्छ। अनि इन्टरनेट, इन्ट्रानेट, अब तपाईँहरूको चाहिँ इन्टरनेट, इन्ट्रानेट र इमेल पढ्नुपर्ने भएको छ। डेटाबेस म्यानेजमेन्ट सिस्टम तपाईँले पढ्ने है। अनि त्यस्तै गरी एमआइएस, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम है, यिनी कुराहरू तपाईँले चाहिँ पढ्नुपर्छ। त्यो सँगसँगै तपाईँको role of information technology in banking system है। अब यहाँनिर सिलेबस इङ्ग्लिसबाट भए तापनि सर हामीले इङ्ग्लिसबाट नै लेख्नुपर्ने हो कि क्वेसन इङ्ग्लिसबाट मात्रै सोध्ने हो कि नेपालीबाट गर्न नमिल्ने पो हो कि भन्ने लाग्न सक्ला। नेपालीबाट लोकसेवाको इक्जाम मजाले दिन सकिन्छ, अब इङ्ग्लिसबाट सजिलो हुन्छ भनेर सिलेबस त्यसरी बनाएको है। त्यो तपाईँको चाहिँ अरू केही होइन, इङ्ग्लिसबाट सिलेबस बनायो भन्दैमा नेपालीबाट दिनै नमिल्नेवाला होइन। लोकसेवा भनेको नेपाली नै बेटर मानिने गरिन्छ। अब तपाईँलाई मैले प्र्याक्टिस सेसनतर्फ लैजान्छु। आज डे 1 क्लास भएको हुनाले गर्दा तपाईँलाई थोरै एमसिक्यू क्वेसन सोधिने सिलेबस देखाएँ है, एमसिक्यू क्वेसन सोधिने सिलेबस देखाएँ। अब तपाईँलाई चाहिँ मैले प्र्याक्टिस सेसनतर्फ लैजान्छु। यदि तपाईँ क्लास लिने हो भने सक्सेस एकाडेमीको यो नम्बरमा सम्पर्क गरेर आफूलाई एडमिसन गराएर तपाईँ ग्रुप ए अर्थात् सेक्सन एमै बस्नुहोला। अब हेर्नुहोस्, पहिलो प्रश्न हामी अकाउन्टका क्वेसन गर्छौँ पहिला है। धेरैभन्दा धेरै तपाईँको सिलेबससँग सम्बन्धित एकदमै सिलेबसमा टच गराएर मैले क्वेसनहरू कलेक्सन गरेर तपाईँलाई प्र्याक्टिस गराउँछु। सबै क्वेसन तपाईँ क्लास लिन नसक्ने स्टुडेन्टहरूले चाहिँ नोट गरेर राख्नुहोला। क्लास लिन सक्नुभएका स्टुडेन्टहरूलाई त हामीले नै नोट दिइहाल्छौँ, अनि क्लास इक्जाम बनाउने कुरादेखि लिएर सबै कुराहरू भइहाल्छ, हामीले नै गराइहाल्छौँ भने तपाईँ क्लास लिन नसक्नुभएका स्टुडेन्टहरूले चाहिँ नोट गरेर राख्नुहोला। हेर्नुहोस्, पहिलो प्रश्नले के भन्दैछ भने लेखा भनेको के हो भन्ने प्रश्न है। लेखा भनेको के हो? क्वेसन ध्यान दिएर सुन्नुहोस्। लेखा भनेको के हो? 8:15 बजे डेली रेडी भएर बस्ने। अब भ्याइन्छ भने बिहानमा, अब भ्याइँदैन भने रेकर्डेड हेरे पनि हुन्छ। भन्नुहोस् त, लेखा भनेको के रहेछ? लेखा भनेको के रहेछ? आर्थिक कारोबारको विवरण नै लेखा हो सर भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। आर्थिक कारोबारको विवरण नै लेखा हो। त्यस्तै क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने सरकारी लेखा भनेको के हो भन्ने प्रश्न छ है। सरकारी लेखा भनेको के हो भन्ने प्रश्न, सरकारी लेखा भनेको के हो भन्ने प्रश्न छ। म अप्सन पढेर सुनाउँछु है। मन्त्रीहरूको अभिलेख, त्यस्तै गरी सरकारी कर्मचारीको अभिलेख, सरकारी आयव्यय, सरकारी कार्यालयमा राखिने लेखा। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? सरकारी लेखा भनेको के भन्नुहोस् त? सरकारी लेखा भनेको के होला? सरकारी कार्यालयमा राखिने लेखा नै सरकारी लेखा हो, त्यही होइन? सरकारी कार्यालयमा राखिने लेखा नै सरकारी लेखा हो। Good good good. त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्, लेखा प्रणालीको विकास कसले गरेका हुन् भन्ने प्रश्न। लेखा प्रणालीको विकास कसले गरेका हुन् भन्ने प्रश्न। लेखा प्रणालीको विकास कसले गरेका हुन् भन्ने प्रश्न। Marshall, Luca di Pacioli, Robbins, Adam Smith. भन्नुहोस् त कसले, भन्नुहोस् त कसले गरेका हुन्? कसले गरेका हुन्? कसले गरेका हुन्? कसले गरेका हुन्? लुका दि प्यासिओली सर, लुका दि प्यासिओली भन्दै हुनुहुन्छ, जुन मिलाउनु भएको छ है। सबै नोट गरेर राख्नु होला। तपाईँहरू चाहिँ जति क्लास लिन नसक्ने अवस्था छ तपाईँले। हेर्नुहोस् क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने लुका दि प्यासिओलीले लेखेको पहिलो किताब कुन चाहिँ हो भन्ने प्रश्न छ।
लुका दी प्यासिओलीले लेखेको पहिलो किताब कुन चाहिँ हो भन्ने प्रश्न। यो क्वेसन पनि तपाईँले प्र्याक्टिस गर्नुपर्छ। सकेसम्म तपाईँको सिलेबससँग टच गर्ने खालका धेरैभन्दा धेरै क्वेसन मैले प्र्याक्टिस गराउनेछु। तपाईँ डेलीको प्र्याक्टिस सेसनको क्लासेसमा पनि बस्नुहोला, केही हदसम्म आइडिया हुन्छ, केही कुराहरू जानिन्छ, केही कुराहरू सिकिन्छ है। क्लास लिन नसके तापनि सकिन्छ भने अझ क्लास लिने, क्लास लिएको जस्तो बेटर चाहिँ यो हुँदैन। सुमादी अर्थमेटिका, सुमादी अर्थमेटिका, अर्थमेटिका भन्दै हुनुहुन्छ। अप्सन सी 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 भन्नुभएका सबैजनाले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्। हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा रहेको छ? हाल नेपालमा कुन चाहिँ लेखा प्रणाली प्रचलनमा रहेको छ भन्ने प्रश्न छ। एकोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, लचिलो लेखा प्रणाली, सहमतीय लेखा प्रणाली। भन्नुहोस्, हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा रहेको छ है? कुन लेखा प्रणाली प्रचलनमा रहेको छ भन्ने प्रश्न। कुन लेखा प्रणाली प्रचलनमा रहेको छ भन्नुहोस् त, भन्नुहोस् त, सबैजनाले भन्नुहोस् त, कुन लेखा प्रणाली नेपालमा प्रचलनमा रहेको छ है? कुन लेखा प्रणाली नेपालमा प्रचलनमा रहेको छ? कुन होला, कुन होला, कुन होला? लचिलो हो? होइन, दोहोरो, डबल इन्ट्री सिस्टम है, double entry system, double entry system अर्थात् दोहोरो लेखा प्रणाली प्रचलनमा रहेको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 ले चाहिँ के भन्दैछ भने नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? हेर्नुहोस् है, नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कुन आर्थिक वर्षदेखि भएको थियो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, आर्थिक वर्ष 2008-9, त्यस्तै अप्सन बी आर्थिक वर्ष 2033-34, अप्सन सी आर्थिक वर्ष 2017-18, अप्सन डी आर्थिक वर्ष 2018-19। भन्नु त, नयाँ श्रेष्ठता प्रणालीको सुरुवात नेपालमा कहिलेदेखि, कुन चाहिँ आर्थिक वर्षदेखि भएको थियो है? कुन चाहिँ आर्थिक वर्षदेखि भएको थियो? सबैजनाले भन्नुहोला है, सबैजनाले भन्नुहोला, कम्पलसरी रूपमा भन्नुहोला है। कति पनि अल्छी नगर्नुहोस्, कति पनि अल्छी नगर्नुहोस्, सकेसम्म प्र्याक्टिस गर्ने है। एमसिक्यू इक्जाम तपाईँले राम्रो गर्न सक्नुभयो, 50 मार्क्स राम्ररी लिन सक्नुभयो भने तपाईँको रिटर्न अब राम्ररी पढेपछि त्यस्तो गाह्रो टपिक भन्ने छैन रिटर्नमा पनि। ल, आर्थिक वर्ष 2018-19, आर्थिक वर्ष 2018-19 भन्नुभएका सबै विद्यार्थीले मिलाउनु भएको छ है। आर्थिक वर्ष 2018-19 हामीले यसै युट्युब च्यानलमा प्लेलिस्ट पनि तयार पारिदिन्छौँ, लेभल 4 NBL level 4 playlist भनेर, अनि त्यहाँनिर गएर कुनै दिन छुटेको क्लासेस चाहिँ हेर्नुहोला। डेली बेसिसमा हामीले तपाईँलाई प्र्याक्टिस गराउने प्रयत्न गर्नेछौँ। एकदमै फ्री क्लास हो यो। अब रिटर्नका क्लासेसहरू पोसिबल छैन, म्याथ पनि तपाईँको डिजिटल बोर्डबाट पढाउनु पर्छ, त्यो पनि पोसिबल हुने कुरा भएन। रिटर्न र एमसिक्यू सँगै जान्छ म्याथको है। त्यस्तै क्वेसन नम्बर 7 हेर्नुहोस्। क्वेसन नम्बर 7 ले चाहिँ के भन्दैछ भने विश्वमा कुन देशले सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको हो भन्ने प्रश्न छ। विश्वमा कुन देशले सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको हो भन्ने प्रश्न छ। फ्रान्स, अमेरिका, एसिया, ग्रिस। भन्नुहोस् त, विश्वमा कुन देशले सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको हो? लेखा परीक्षण ऐन ल्याउने पहिलो देश कुन हो? लेखा परीक्षण ऐन ल्याउने पहिलो देश कुन हो? पहिलो देश कुन हो भन्नुहोस् त, पहिलो देश कुन हो? पहिलो देश ग्रिस, ग्रिस, ग्रिस भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है, जुन एकदमै राइट आन्सर ग्रिसले ल्याएको हो है। लेखा परीक्षण ऐन ल्याउने पहिलो देश चाहिँ तपाईँको ग्रिस हो। त्यस्तै अब हामी लागौँ क्वेसन नम्बर 8 तर्फ। क्वेसन नम्बर 8 ले चाहिँ के भन्दैछ भने लेखा परीक्षण ऐन नेपालमा कहिलेदेखि सुरु भएको हो भन्ने प्रश्न छ है। लेखा परीक्षण ऐन नेपालमा कहिलेदेखि सुरु भएको थियो अर्थात् सुरु भएको हो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला, विक्रम सम्वत 2008, विक्रम सम्वत 2019, अप्सन सी विक्रम सम्वत 2018, अप्सन डी विक्रम सम्वत 2046। भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? लेखा परीक्षण ऐन नेपालमा कहिलेदेखि सुरु भएको थियो? लेखा परीक्षण ऐन नेपालमा कहिलेदेखि सुरु भएको थियो? भन्नुहोस्, भन्नुहोस्, सबैजनाले कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्। सी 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 विक्रम सम्वत 2018 18 18 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर पनि हो है, एकदमै राइट आन्सर पनि हो। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले चाहिँ के भन्दैछ भने एकोहोरो श्रेष्ठता प्रणाली भनेको के हो भन्ने प्रश्न छ है। सिङ्गल इन्ट्री सिस्टम भनेको के चाहिँ हो भन्ने प्रश्न।
सिङ्गल इन्ट्री सिस्टम भनेको के चाहिँ हो भन्ने प्रश्न छ। आम्दानी मात्र लेखा राख्ने विधि, खर्च मात्र लेखा राख्ने विधि, आम्दानी र खर्च है, आम्दानी र खर्चको एकै ठाउँ अभिलेख राख्ने विधि, आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? अर्थात् एकोहोरो श्रेष्ठता प्रणाली भनेको के चाहिँ हो भन्नु त? एकोहोरो श्रेष्ठता प्रणाली भनेको के चाहिँ हो है? एकोहोरो श्रेष्ठता प्रणाली भनेको के चाहिँ हो? अप्सन डी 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 भन्दै हुनुहुन्छ। आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि नै एकोहोरो श्रेष्ठता प्रणाली भनिन्छ हो। तपाईँको चाहिँ आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि नै एकोहोरो लेखा प्रणाली हो, सिङ्गल इन्ट्री सिस्टम हो। सिङ्गल इन्ट्री सिस्टमलाई तपाईँको अपूर्ण लेखा प्रणाली पनि भन्ने गरिन्छ। यसले उधारोमा भएको कारोबारलाई एड गर्न सक्दैन, राख्न सक्दैन, अभिलेख राख्न सक्दैन। त्यो कारणले गर्दा पनि तपाईँहरू अप्सन डी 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 भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले चाहिँ के भन्दैछ भने दोहोरो श्रेष्ठता प्रणाली अर्थात् दोहोरो लेखा प्रणाली भनेको के हो भन्ने प्रश्न। जानकारी होस्, दोहोरो लेखा प्रणाली भनेको के हो भन्ने प्रश्न छ, ध्यान दिएर हेर्नुहोला। आम्दानी र खर्च एकै फारम अर्थात् एकै ठाउँमा उल्लेख गर्ने विधि राख्दैछ अप्सन एमा। अप्सन बीमा आम्दानी र खर्चको अभिलेख छुट्टा छुट्टै राख्ने विधि भन्दैछ। अप्सन सीमा सबै आम्दानीलाई पुँजीगत रूपमा अभिलेख राख्ने विधि, अनि त्यस्तै गरी अप्सन डीमा आम्दानी हुने बित्तिकै खर्च देखाउने विधि। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? डबल इन्ट्री सिस्टम है, दोहोरो लेखा प्रणाली भनेको चाहिँ के हो है? दोहोरो लेखा प्रणाली भनेको के हो? पक्कै पनि इन्कम र एक्सपेन्डिचरलाई एउटै फारम है, एकै ठाउँमा अभिलेख राख्न मिल्ने विधिलाई नै तपाईँको चाहिँ के भनिन्छ? दोहोरो श्रेष्ठता प्रणाली, डबल इन्ट्री सिस्टम भनेर भन्ने गरिन्छ। त्यस्तै क्वेसन नम्बर 11 हेर्नुहोस्। एकोहोरो श्रेष्ठता प्रणालीमा तलको मध्य कुन पर्दैन भन्दैछ है। सिङ्गल इन्ट्री सिस्टममा तलको मध्य कुन चाहिँ पर्दैन? उधारो कारोबारको अभिलेख, नगद आम्दानी, नगद मौजात, नगद खर्च। मैले अघि पनि भने हो, एकोहोरो लेखा प्रणालीले उधारोमा भएको कारोबारलाई रेकर्ड राख्न सक्दैन। त्यो कारणले गर्दा पनि एकोहोरो लेखा प्रणाली, सिङ्गल इन्ट्री सिस्टमलाई अपूर्ण लेखा प्रणाली पनि भनिन्छ है, इन्कम्प्लिट लेखा प्रणाली पनि भनिन्छ। व्यवसाय गरिसकेपछि त्यहाँनिर उधारो पनि हुन्छ, क्यासमा पनि कारोबारहरू हुन्छन्, उधारोमा पनि कारोबारहरू हुन्छ। अब उधारोमै कारोबार राख्न सकिएन भने त सही वित्तीय अवस्था देखाउन सक्दैन यसले है। त्यसैले गर्दा यसको राइट आन्सर अप्सन ए है, उधारो कारोबारको अभिलेख राख्दैन एकोहोरो लेखा प्रणालीले है। ल त्यस्तै अब हामी जान्छौँ है, अब हामी जान्छौँ क्वेसन नम्बर 12 तर्फ। क्वेसन नम्बर 12 ले चाहिँ के भन्दैछ भने एकोहोरो श्रेष्ठता प्रणालीको विशेषता कुन हो भन्ने प्रश्न है। एकोहोरो श्रेष्ठता प्रणाली भनेको एकोहोरो लेखा प्रणालीको विशेषता कुन चाहिँ हो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला, दोहोरो प्रभाव, अङ्कगणितीय शुद्धता, नगदमा र व्यक्तिगत खातामा आधारित, कुनै पनि होइन। के होला? के होला भन्नुहोस् त? के होला भन्नुहोस् त? के होला भन्नुहोस् त? विशेषता सबै हुन्, सबै हुन्, होइनन् है। नगद र व्यक्तिगत खातामा मात्रै आधारित रहन्छ एकोहोरो लेखा प्रणाली। खाता है, अकाउन्टमा खाता, ब्याङ्किङतिर चाहिँ खाता 5 प्रकृतिका हुन्छन्, डिपोजिट कलेक्सन गर्ने खाता, तर अकाउन्टमा तपाईँहरूको डेबिट क्रेडिट गर्ने खाता चाहिँ 3वटा, पर्सनल, रियल र नोमिनल मात्रै हुन्छ। त्यसमध्येको पर्सनल अकाउन्टलाई मात्रै यसले चाहिँ असर गर्छ। पर्सनल अकाउन्टसँग भएका सबै कारोबारलाई रेकर्ड राख्न सक्छ, तर अन्य रियल र नोमिनल अकाउन्टसँग भएका कारोबारहरूलाई रेकर्ड राख्न सक्दैन र नगदसँग सम्बन्धित कारोबारलाई मात्रै रेकर्ड राख्छ। त्यसैले अप्सन सी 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 जे जतिले भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ है, तपाईँले मिलाउनु भएको छ। त्यस्तै एकोहोरो श्रेष्ठता प्रणालीको कमजोरी के हो भन्ने प्रश्न। एकोहोरो श्रेष्ठता प्रणालीको कमजोरी, विकनेस के चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोस्, अवैज्ञानिक प्रणाली, अन्तिम खाता तयार गर्न असजिलो, गल्तीहरू पत्ता लगाउन नसकिने, माथिका सबै। भन्नुहोस् त एकोहोरो श्रेष्ठता प्रणालीको है, एकोहोरो श्रेष्ठता प्रणाली अर्थात् सिङ्गल इन्ट्री सिस्टमको कमजोरी, विकनेस के चाहिँ होला? माथिका सबै, माथिका सबै, माथिका सबै, माथिका सबै। एकदमै है। आज डे वान क्लास भएको हुनाले गर्दा क्वेसनहरू एकदमै इजी क्वेसनहरू छन्। यो इजी क्वेसन नसोधिने भन्ने चाहिँ छैन है। तपाईँको धेरै क्वेसन सङ्ख्या धेरै छ, सिलेबस थोरै छ, त्यसैले गर्दा तपाईँको चाहिँ सामान्य प्रकृतिका क्वेसनहरू पनि पर्छन्। हेर्नुहोस् क्वेसन नम्बर 14 ले चाहिँ के भन्दैछ भने दोहोरो लेखा प्रणालीका विशेषताहरू के के हुन् भन्ने प्रश्न छ है। दोहोरो लेखा प्रणालीका विशेषताहरू के के हुन्? द्विपक्षीय असर, बराबर असर, निश्चित नियमद्वारा निर्देशित, माथिका सबै। भन्नुहोस् त दोहोरो लेखा प्रणालीका विशेषताहरू के के हुन्? दोहोरो लेखा प्रणालीका विशेषताहरू के के हुन्? दोहोरो डबल इन्ट्री सिस्टमका विशेषताहरू के के हुन्? यसले द्विपक्षीय असर पार्छ, बराबर असर पार्छ, अनि त्यस्तै गरी निश्चित नियमद्वारा चाहिँ तपाईँको निर्देशित हुन्छ। त्यसैले गर्दा यसको राइट आन्सर अप्सन डी तपाईँ धेरैले मिलाउनु भएको छ है, हजुरहरू सबैले मिलाउनु भएको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 चाहिँ के भन्दैछ भने तलका मध्य लेखाको शाखा कुन चाहिँ होइन भन्ने प्रश्न है। तलका मध्य लेखाको शाखा कुन चाहिँ होइन है, तलका मध्य लेखाको शाखा कुन चाहिँ होइन? वित्तीय लेखा, लागत लेखा है, व्यवस्थापकीय लेखा, कर्मचारी लेखा। भन्नु त लेखाको शाखा कुन चाहिँ होइन, लेखाको शाखा कुन चाहिँ होइन भन्ने प्रश्न है, लेखाको शाखा कुन चाहिँ होइन भन्ने प्रश्न। भन्नुहोस्, भन्नुहोस् सबैजनाले, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। 15 को डी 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 कर्मचारी लेखा। वित्तीय लेखा हुन्छ, लागत लेखा हुन्छ, व्यवस्थापकीय लेखा हुन्छ, तर कर्मचारी लेखा भने हुँदैन। लेखाको शाखा अर्थात् लेखाको ब्रान्चमा कर्मचारी लेखा पर्दैन है, पर्दैन। ल आजको तपाईँको प्र्याक्टिस सेसनको क्लास यति नै। आज डे 1 भएको र तपाईँलाई चाहिँ सिलेबसको बारेमा थोरै जानकारी दिनुपर्ने भएको हुनाले गर्दा आज 15वटा क्वेसनको मात्रै हामीले तपाईँलाई प्र्याक्टिस गरायौँ। भोलिदेखि चाहिँ तपाईँको म्याक्सिमम 25, मिनिमम पनि 20वटा क्वेसनको प्र्याक्टिस गराउनेछौँ। तपाईँले चाहिँ टाइम मिल्छ भने है, टाइम मिल्छ तपाईँलाई भने 8:15 देखि चाहिँ रेडी भएर बस्नुहोला। अब मिल्दैन भने हजुरले चाहिँ रेकर्डेड हेरेर प्र्याक्टिस गर्ने, नोट गर्ने पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट भने म प्रेम सर पनि बिदा हुनुपर्ने हुन्छ। हवस् त, धन्यवाद।